हर्का साम्पाङ आऊ देश बचाऊ।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दुईजना यस्ता महान व्यक्तित्वहरू छन्। म किन महान व्यक्तित्व भन्दैछु भन्दाखेरि यी दुईजनाले चाहिँ ठ्याक्कै मेयर हर्क साम्पाङलाई चिनेका रहेछन्, चिन्नुभएको रहेछ, त्यसकारण म महान व्यक्ति भन्दैछु हैन। यी दुईजना तपाईँलाई मैले देखाउन लागेको व्यक्तित्व सामाजिक सञ्जालमा एकदमै चर्चित भाइरल व्यक्तित्वहरू हुनुहुन्छ हैन। उहाँहरूले मेयर हर्क साम्पाङलाई भन्दै हुनुहुन्छ, मेयर हर्क साम्पाङ आओ देश बचाओ। दुईजनाले नै एउटै कुरा ठ्याक्कै भन्नुभयो अनि म ठ्याक्कै यो कुरालाई मैले पक्रेँ, म खुसी भएँ। तत्पश्चात मैले यो भिडियो सम्पूर्ण नेपालीवासीहरूमा जहाँ जहाँ नेपालीहरू छरिनु भएको छ त्यहाँ त्यहाँ यो भिडियो पुर्याउनु पर्छ, यो आवश्यक कुरा हो भन्ने मलाई लागिसकेपछि मैले यो भिडियो बनाउँदैछु। तपाईँको हात हातमा यो भिडियो आएको छ दर्शकवृन्दहरू, यो तपाईँको हात हातमा आएको भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्, किनभने यो मेसेज आज विश्व समुदायमा पुर्याउनु छ हामीले। यी चर्चित व्यक्तिहरूले भन्दैछन् मेयर हर्क साम्पाङ आओ देश बचाऊ। अब विकल्प भनेको मेयर हर्क साम्पाङ मात्रै हो, यो देशलाई बचाउने विकल्प अरू छैन, अरू सकियो भनेर यसरी भन्दैछन् यी दुईजना चर्चित व्यक्तित्वहरूले। सामाजिक सञ्जालमा अत्याधिक चर्चित छन् यी दुई व्यक्तित्वहरू। म तपाईँहरूलाई सुरुमा भिडियो देखाउँदैछु है त दर्शकवृन्दहरू, त्यसपछि तपाईँले तपाईँको मनमा आएको विचार कमेन्ट मार्फत तपाईँले पोख्न सक्नुहुनेछ। एकचोटि भिडियो हेरौँ न उहाँले के भन्दै हुनुहुन्छ भनेर।
हर्का साम्पाङजीले पार्टी खोल्नुभएछ साथीहरू है। ल बधाई छ हर्का साम्पाङजी र हर्का साम्पाङको टिम हामी सबैजनालाई। कति खुसीको खबर है साथीहरू। अब चाहिँ देश केही होला जस्तो छ क्या। सबैजना हामी के अरे श्रम संस्कृति पार्टीमा सबैजना राम्रो राम्रो मान्छेहरू जोइन होला है। हजुरहरू सबैजनालाई welcome छ। र देशले अगाडि बढाउने विकल्प योभन्दा अरू केही छैन के। हर्का साम्पाङ आऊ देश बचाऊ भन्नुभन्दा विकल्प अर्को छैन। अब बालेन शाहलाई पनि हामीले धेरै आश गरेको थियो, कुन दुलोभित्र छिर्यो है, के हो के हो, उनको त हल्ला खल्लै नराम्रो आउनु थालेको छ। अहिले कोही पनि दुधले नुहाएको मान्छे भनेको एउटा हर्का साम्पाङभन्दा अरू देखिएको छैन है साथी हो।
नमस्ते। यो अहिले रातिको समय भिडियो बनाउनु पर्ने यसो जस्तो लागेर मात्रै बनाएको। अब अहिलेको जेनजीहरूको खास चाहिँ दिमाग नभएको हो क्या, दिमाग नभएको जेनजीहरूको अलिक दिमागै पुगेको छैन, पुग्न त दिमागै नपुगेको बच्चाहरू हुन् यिनीहरू चाहिँ होइन। अलि दिमाग पुगेको भए अलि लामो भिजनहरू सोच्थे होइन, लामो देख्न सक्थ्यो होला होइन, हेर्न सक्थ्यो होला, अलि दूरी कतिको छ भने हेर्न सक्थ्यो होला, हेर्न सकेन किनकि अझै बुद्धि बङ्गारा पोलाएको छैन नि त कतिपयको होइन। बुद्धि बङ्गारा पोलाएपछि अलि बुद्धि आउने हो कि होइन। सामाजिक सञ्जालमा अहिले दिवाकर, पत्रकार दिवाकरले पनि अब त्यत्रो अब भनिसक्नुभयो होइन, त्यत्रो भन्दाखेरि पनि मान्छेले चाहिँ अहिले चाहिँ ओहो हो है भन्ने पनि भयो। हर्क साम्पाङले के भन्थे, यो विदेशी दलाल हो है, विदेशी दलाल हो भन्थे। तर हर्क साम्पाङलाई चाहिँ ट्रोल बनाइयो के, बढी ट्रोल बनाइयो, यो मन्त्री हुन नपाएको जे पनि बोल्न लाग्यो भन्नतिर लाग्यो। तर हर्क साम्पाङले के भन्दैछन्, वास्तविकता किन भन्दैछन् भन्ने कुरा बुझ्नै सकेनन् कि जेनजीहरूले होइन। हर्क साम्पाङ खुद आफै मन्त्री हुन्छु भनेर चाहिँ गए होइनन् कि, त्यहाँदेखि बोलाएर ल अब तपाईँ आउनुपर्छ है भन्ने बोलाइसकेपछि मात्रै त्यहाँ गएको हुन्, बुझ्नुभयो। त्यहाँ गइसकेपछि त्यसपछि अनि चाहिँ माहौल त अब बुझे, हर्क साम्पाङ जस्तो अब चाहिँ माइन्ड भएको व्यक्तिले त अब चाहिँ त्यहाँ भित्रभित्रको त अब चाहिँ मुसाको दुलो कुन दुलोमा जान्छ, कसो जान्छ, के जान्छ भने त्यहाँ सब बुझे। अनि बुझिसक्दाखेरि अनि ती चलखेल बुझ्दाखेरि यो त विदेशी दलालकै सरकार रहेछ भन्ने भयो होइन। त्यसपछि उनले म यस्तो विदेशी दलालको सरकार बनेर म वडा अध्यक्ष पनि म बन्दिनँ भनेर भने होइन। अब त्यहाँ चाहिँ चलखेल पनि भयो होइन। जुन हिजो जेनजी आन्दोलनमा जुन पानी बेच्न जाने, एकजना बेच्न जाने भने पानी बाँड्न जाने होइन, भोलिन्टियरलाई चाहिँ अहिले चाहिँ जे भने त्यही भइदिइराखेको छ कि उसले फेरि जे भने त्यही भइदिइराखेको छ होइन। कस्तो कि कस्तो त्यहाँभित्रको पुरै राजनीति यस्तो घुसिराखेको छ कि। त्यसपछि 2 वर्ष पहिला फेरि अनि हाम्रो मेयर साहबलाई, धरानको मेयर साहबलाई विरोध गर्ने पनि त्यही व्यक्ति फेरि खुनखार विरोधी फेरि होइन। अब ओहो आयो है चिम्से उतादेखि लो हो नाक थेप्चे आयो हो, यसले त मलाई त सिद्धाउँछ त भन्न लाग्यो।
होइन भन्दा यसलाई त अब चाहिँ भन्नुहुन्न, यसलाई त 15 मिनट बनाउनु छु भन्नुहुन्न, यसलाई त भन्न लाग्यो त्यहाँ। त्यसपछि भनिसकेपछि त्यसपछि चलखेल राजनीतिको त्यो चाहिँ नयाँ नृत्य लागेको डिजिटल त्यो प्लेटफर्म होइन। त्यही भएर हर्क साम्पाङ सर फर्किनु भयो होइन। त्यसपछि दिमागै भएको भए त त्यो हर्क साम्पाङलाई चाहिँ जेन्जीहरूले चाहिँ ल है अब तपाईँ हो साथ दिनुभयो, तपाईँ साथमा आउनुभयो, हाम्रो कहाँ थाप्न आउनुभयो भनेर राख्थे। अब देख्नै सकेन, चिन्नै सकेन, त्यो काँध थाप्न आएको होइन छोरा ल यहाँ टेक भनेर चाहिँ बाउले पनि त काँध थाप्छ के। पहाडतिर हुर्किएको भए, पहाडतिर जन्मेको भए रुख चढ्दाखेरि बाउले यहाँ काँध थाप्छ के। एक कुरा यात्रा जो मान्छे चाहिँ माटो छोइरहेको छ, जुन मान्छेले माटोहरू खेलाइरहेको छ त्यसलाई मात्रै थाहा हुन्छ त्यो माटो कस्तो हुन्छ, कसरी चलाउनु पर्छ, हातहरू त्यो माटोमा होइन ढुङ्गाहरू कसरी पन्छाउनु पर्छ भन्ने कुरो उसलाई थाहा हुन्छ कि माटोमा खेलिराखेको मान्छेहरूलाई। हर्क साम्पाङ सर भनेको माटोमा खेलेको व्यक्ति हुन्, देशलाई माया गर्ने व्यक्ति हुन् होइन। उनको भिजन भनेको धेरै लामो भिजन छ होइन। उनले देख्ने भनेको चाहिँ एकदम सत्य कुराहरू मात्रै देख्ने गर्छन् होइन। झुटो कुरालाई त्यस्तालाई त लात्तै लात्तालाई दिन्छु ब्याट्टै एक लात्ता भने जस्तै हो। तपाईँहरू बुझ्नै सक्नुहुन्न हर्क साम्पाङको ए ट्रोल बनाएको छ, हर्क साम्पाङलाई खिल्ली उडाऊ ए हर्के भन्छौ। हर्क साम्पाङ सर यस्ता व्यक्ति हुन् जुन म जस्तो युवाले पनि एकदम छर्लङ्ग देखिरहेको छ कि ओ is great भन्ने छ कि होइन। ग्रेट भन्दा पनि अझ ग्रेटै उहाँ हुनुहुन्छ कि। महावीर पुन हाम्रो हर्क साम्पाङहरू भनेको चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ खुट्टामा चाहिँ यिनीहरूको जल खाँदाखेरि पनि केही फरक पर्दैन कि त्यहाँसम्मको छन् होइन। भनेपछि मैले चाहिँ मेरो आँखाले देखेको त्यति राम्रो व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ जस्तो यो देशलाई चाहिने लिडर भनेको चाहिँ म यो श्रम गर्न आएको यो देशमा मलाई थाहा त्यो श्रमको कति महत्त्व हुन्छ भन्ने कुरो होइन। जुन देशमा श्रम गरिन्छ त्यो देश अहिले जहिले पनि विकास हुन्छ। जुन देशको सांसद भवनभित्र मिनरल वाटरको बोतल राखिन्छ त्यो देशमा कहिले पनि विकास हुन सक्दैन। यो सोच पनि उहाँले भन्नु भइरहेको छ कि होइन। त्यही भएर विकास गर्नु छ भने सबै मिल्नुपर्छ, सबै एकजुट भएर जानुपर्छ। दमाई कामी बाहुन छेत्री सबै मान्छेहरू चाहिँ राई लिम्बू सबै एकजुट भएरै जानुपर्छ अगाडि होइन। एकजुट भएन भने चाहिँ के अर्थ रहँदैन भनेर भन्नुहुन्छ होइन। तर बुद्धि नभएको भ्रष्ट, अब आँखै नदेख्न सकेको कि कानले सुन्नै नसकेको कि उहाँको त्यो राम्रो कुराहरू होइन। हामी त माटो खाएर जन्मेको मान्छे हौँ के, माटो खाएर हुर्किएको मान्छे हो। यो कुरा याद राख्नुहोस्। अहिले त सहर बजारतिर अब बसे, अब माटोको त्यो महत्त्व बुझ्न छोडे। पहिले पहिला हामी गाउँघरमा हुँदाखेरि चाहिँ सानो सानो चाहिँ हामी भित्ता कोपेर पनि माटो खाइन्थ्यो कि सानो सानोमा। यो कुरा पनि त्यो माटोको गन्ध कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो माटो खाने व्यक्तिलाई थाहा हुन्छ कि। त्यही भएर हर्क साम्पाङ त्यो व्यक्ति हुन् जुन माटोको गन्ध के छ भन्ने कुरा, महत्त्व के छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ कि होइन। माटो छुनै घिनाएर चाहिँ परपर छिछि आहा हिलो भने हिलोसँग डराएर कुनै अर्थ छैन होइन। जाडोमा चाहिँ अनि जाडोसँग डराउने, अनि गर्मीमा ओहो कस्तो घामले पोलेको भने डराउने होइन, बर्खामा पानीसँग डराउने होइन। त्यस्तो व्यक्ति भनेको नेचरसँग डराउने व्यक्ति भनेको चाहिँ उनीहरू चाहिँ एउटा एक किसिमको विद्रोह जस्तै हुन् के होइन। यस्तो काम पनि गर्ने हो होइन, काम गरिराखेको मान्छे काममा जज गर्ने होइन। त्यही भएर त्यस्तो व्यक्तिहरू भनेको विरुद्ध एकअर्कासँग छ्या अलि यो भनेको यस्तो खालको भनेर सोच भएरै देश अगाडि नबढेको कि। जापान जस्तो ठाउँमा मेरो आडमा चाहिँ ए अरबपति खरबपति मान्छेहरूले पुरै काम गरिराखेको हुन्छ कि म सँगसँगै त्यो अरबपति भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन। तिनीहरूको त्यति ठुल्ठुलो घर भएको मान्छेले पनि काम चाहिँ गर्नुपर्छ जबसम्म दिकिरुमा भन्छ नि, जबसम्म दिन आफ्नो चाहिँ शरीरले चाहिँ साथ दिन्छ तबसम्म चाहिँ काम चाहिँ गर्नुपर्छ होइन। काम चाहिँ गर्नै पर्छ भन्ने यिनीहरूको स्वभाव त्यो छ। हाम्रो त काम गरे कि ओ सानो चिल्लो गाडीमा टाइकोट लाएर टक्क चस्मा लाएर टक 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 हिँड्यो भने फेरि ठुलो मान्छे भन्ने सोच छ। हो, सानो र ठुलो मान्छे भन्ने चाहिँ भेदभावले गर्दाखेरि पनि देश अगाडि नबढ्नु कारण त्यही हो होइन। हर्क साम्पाङलाई बुझ्नुहोस्, हर्क साम्पाङको चाहिँ हर्क साम्पाङलाई चाहिँ बुझ्न नसक्ने हर्क साम्पाङको विचारहरू बुझ्नुहोस्। हजुरहरूले चाहिँ हर्क साम्पाङको विचारहरू बुझ्नुहुन्छ, बल्ल मात्र हर्क साम्पाङलाई बुझ्न सकिन्छ। जबसम्म हर्क साम्पाङले भनेका कुराहरूको चाहिँ तपाईँले चाहिँ एकदम गहिरामा गएर चाहिँ बुझ्नुहुन्छ नि, बल्ल उहाँको विचार र उहाँलाई तपाईँले माया गर्नुहुन्छ होइन। मलाई त एकदम उहाँको विचार मलाई एकदम राम्रो लाग्छ। त्यही भएर हजुरलाई कस्तो लाग्छ?
दर्शकबिन्दुहरू, तपाईँले हेर्नुभएको छ यी दुईजना चर्चित व्यक्तित्वले कसरी मेयर हर्क साम्पाङको नाम लिए, होइन त? म यी दुईजना चर्चित व्यक्तित्वहरूलाई स्याल्युट गर्न चाहन्छु। बेलैमा उहाँ जस्ता व्यक्तिहरूले मेयर हर्क साम्पाङलाई चिन्नु भएको छ। वाह! अब यसरी नै सारा विरोधीहरू जो जति छन् नि मेयर हर्क साम्पाङको, ती विरोधीहरूको पनि यसरी नै दिमाग खुल्नको लागि हैन, यसरी नै मेयर हर्क साम्पाङलाई भित्री मनबाट बुझ्नको लागि आवश्यक छ। मेयर हर्क साम्पाङ बेगर साँच्चै नै यो देश नेपालको अस्तित्व नै हुँदैन भन्ने कुरा यी दुईजना पात्रहरूले गरिरहेका छन् हैन। मेयर हर्क साम्पाङ आऊ देश बचाऊ भन्ने नारा हाम्रो यी दिदीले लगाउनु भएको छ हैन। अनि अर्का भाइले चाहिँ, म भाइ नै भने, यिनले चाहिँ मेयर हर्क साम्पाङ नै हो विकल्प, अरू छैन हैन। नेपाल देश डुबिसक्यो, नेपाल देशलाई बचाउने चाहिँ मेयर हर्क साम्पाङ मात्रै हो भनेर यी भाइले भनिरहेका छन्। वाउ दर्शकवृन्दहरू, साँच्चै नै हाम्रो आँखा अबको दिनमा खोलिन आवश्यक छ। हाम्रो आँखा यदि बन्द भयो, मेयर हर्क साम्पाङलाई साँच्चै चिनेनौँ हामीले भने, चिनेनौँ भने अबको परिस्थितिहरू धेरै गाह्रो र अप्ठ्यारो आउँदैछ नेपालमा। यदि मेयर हर्क साम्पाङलाई बेलैमा हामीले चिन्यौँ भने त्यो अप्ठ्यारो परिस्थितिलाई मेयर हर्क साम्पाङले सजिलै पार लगाउनेछन्, नेपाल र नेपालीलाई बचाउनेछन्। यदि पुरानै नेता फेरि हाबी भयो भने, पुरानै नेता फेरि दोहोरिए भने नेपाल देशको अस्तित्व समाप्त हुन्छ नै। नेपालीहरूको पनि सायदै नेपालै छैन भने कसरी नेपालीहरूको कल्पना गर्नु होइन र? गीत पनि छ नि त त्यस्तै। त्यसकारण मेयर हर्क साम्पाङलाई यी दुईजना पात्रले जसरी चिने हामीले छिटोभन्दा छिटो चिन्नको लागि आवश्यक छ दर्शकवृन्दहरू। अनि ती जसले विरोध गर्छन् मेयर हर्क साम्पाङको, उनीहरूले पनि छिटोभन्दा छिटो मेयर हर्क साम्पाङलाई चिन्नको लागि आवश्यक छ। त्यसकारण तपाईँले कमेन्टमा पनि लेख्नुहोला, म विशेष अनुरोध गर्न चाहन्छु, मेयर हर्क साम्पाङ आओ देश बचाऊ भनेर कमेन्टमा लेख्नुहोला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँ दिन राम्रो, जय दरान, जय नेपाल।